घामको पहिलो किरण पर्ने मुलुकको पूर्वी भाग धेरै हिसाबमा उज्यालो मानिन्छ। अन्नको भण्डार मात्र नभएर कृषिजन्य वस्तुको उत्पादन, पर्यटकीय गतिविधि आदिका कारण श्रेष्ठ मानिने पूर्वाञ्चल अहिले प्रदेश 1 को नामबाट चिनिन थालेको छ। यही पूर्वमा पर्ने मोरङका गतिविधिलाई समेटेर तयार पारिएको साप्ताहिक कार्यक्रम उज्यालो पूर्वको यो नयाँ संस्करणमा यहाँहरूलाई स्वागत छ। म सम्झना भुजेल। सयभन्दा माथिका भारतीय रुपैयाँ अर्थात् चलन चल्तीको भाषामा भनिने भारु नेपालमा प्रतिबन्ध लगाइएको छ। सरकारको यो निर्णयसँगै बहस चुलिँदो छ। विशेष गरी भारतीय सञ्चार माध्यमले यो निर्णयलाई लिएर नेपाल सरकारको तेजोवध गर्न बाँकी रहेका छैनन् पनि। भारत सरकारले भनौं नरेन्द्र मोदी सरकारको नोटबन्दी निर्णयपछि नेपालमा रहेको ठूला दरका भारतीय रुपैयाँहरू कागजको खोस्टो सरह बनेको पीडाले अझै पनि नेपाली पक्षलाई पोलेकै होला। यो निर्णयपछि हच्कीको सरकारले अहिले आएर ठूला दरका भारूमाथि लगाएको निर्णय पछि भने बहस चुलिँदो छ र यो बहसमा दुवै देशका बासिन्दा र व्यवसायीहरू समेत तानिएका छन्। खुल्ला सिमाना, अध्यात्मले बाँधेको सम्बन्ध र उपचार एवं व्यापारको सवालमा नेपाली र भारतीयहरूको आवत जावतमा सदैव बाक्लो रहन्छ दुवैतिर। तर सरकारले एक्कासी गरेको यो निर्णयपछि दुःख पाउनेमा दुवैतर्फका नागरिक पनि उत्तिकै देखिएका छन्। तर यो प्रसङ्ग अघि साताभरका गतिविधि साप्ताहिक गतिविधिमा।
सम्बन्धित निकायहरू बीच समन्वय नहुँदा रानी विराटनगरदेखि सुनसरीको तरहरासम्मको 6 लेन सडक खण्ड निर्माणमा ढिलाइ भएपछि एक नम्बर प्रदेश सरकारले चासो लिएको छ। संघीय सरकार अन्तर्गतको सडक भए पनि सर्कलवालाहरू बीच समन्वय गराउन एक नम्बर प्रदेशको भौतिक पूर्वाधार विकास मन्त्रालयले सम्बन्धित सडक कार्यालय, खानेपानी, विद्युत र नेपाल टेलिकमका साथै निर्माण व्यवसायीहरू तथा विराटनगर महानगरपालिका, इटहरी उपमहानगरपालिका र दोहबी नगरपालिकाका प्रमुखहरूलाई भेला गराई सडक निर्माणबारे छलफल गराएको हो। सो कार्यक्रममा मुख्यमन्त्री शेरधन राईले तोकिएको समयमा नै निर्माण सम्पन्न गराउन सबै निकायहरूलाई निर्देशन दिनुभयो। करिब 700 करोड रुपियाँको लागतमा विराटनगरको रानीदेखि तरहरासम्मको 33.5 किलोमिटर सडक खण्डको विस्तार र कालोपत्र गर्ने कार्य विभिन्न 13 प्याकेजमा भइरहेको छ। तर कहिले बजेट निकास नभएको त कहिले बिजुली पोल सार्ने नाममा काममा ढिलाइ हुने गरेको हो। यसैगरी ठेकेदारहरूले खानेपानीको पाइप नओछ्याइएको र राइट अफ वे खाली नभएको भन्दै निर्माण कार्यमा ढिलाइ हुँदै आएको छ। एक नम्बर प्रदेशसभाको बैठक अनिश्चित बनेको छ। संघीय कानून नबनेका कारण प्रदेश सरकारले विधेयकहरू निर्माण गर्न नसकेको र बिजनेस नभएकाले प्रदेशसभा बैठक अनिश्चित बनेको एक नम्बर प्रदेश सरकारका प्रवक्ता एवं आन्तरिक मामिला तथा कानून मन्त्री हिक्मत कार्कीले जानकारी दिनुभयो। प्रदेश सरकारको सिफारिसमा प्रदेश प्रमुखले प्रदेशसभाको बैठक आह्वान गर्ने संवैधानिक व्यवस्था छ। प्रदेश सरकारले पुसको दोस्रो साता हिउँदे अधिवेशन बोलाउने र सोही बैठकबाट नै प्रदेशको राजधानी र नामाकरण टुङ्गो लगाउने बताइएको थियो। एक नम्बर प्रदेशसभामा 4 विधेयक पारित गर्नुपर्ने अवस्थामा छ भने 2वटा विधेयक दर्ता भएको प्रदेशसभा सचिवालयले जानकारी गराएको छ। द्वन्द्वकालमा विस्थापित मोरङका छोटी भन्सार कार्यालयहरू सञ्चालनमा आउन नसक्दा भारतीय बजार नजिक भए पनि सामान किनेर ल्याउन र लैजान समस्या पर्ने गरेको स्थानीयहरूको गुनासो छ। मोरङका 9वटा छोटी भन्सार कार्यालयहरूमध्ये मायागञ्ज, रंगेली र डाइनिया छोटी भन्सारहरू मात्र सञ्चालनमा छन्। भन्सार कार्यालय नभएकै कारण स्थानीय बासिन्दाहरूले भन्सार तिरेरै सामान ल्याउन पनि करिब 25 किलोमिटर टाढा विराटनगर भन्सार कार्यालयसम्म आउनुपर्ने बाध्यता छ। छोटी भन्सार कार्यालयबाट 5000 रुपियाँसम्मका माल सामान आयात निर्यात गर्न मिल्दछ। स्थानीयहरूको समस्यालाई दृष्टिगत गरेर रंगेली वा मायागञ्ज छोटी भन्सार कार्यालयको स्तर वृद्धि गरेर 5000 भन्दा बढीको सामान आयात निर्यात गर्न लागि विराटनगर भन्सार कार्यालयका प्रमुख भन्सार अधिकृत मिमास अधिकारीले जानकारी दिनुभयो। भारततर्फ नजिकै भन्सार कार्यालय नभएको तथा भौतिक पूर्वाधार र राजस्व सङ्कलनको स्थितिका कारण सबै छोटी भन्सारहरू पुनः सञ्चालनमा आउन नसकेको विराटनगर भन्सार कार्यालयले जनाएको छ। नेपाल भारतको सीमा क्षेत्र त्यो पनि 10 गजामा नै भारतले बनाउन लागेको बाटो भत्काइएको छ। मोरङको जहदा गाउँपालिका वडा नम्बर 1 कालाबन्जरको 10 गजा क्षेत्रमा भारतले बनाउँदै गरेको सडक भत्काएर पुनः पुरानै अवस्थामा फर्काउने सहमति भारतीय एसएसबी र सशस्त्र प्रहरी बल एपीएफ बीच सम्झौता भएपछि बाटो भत्काइएको हो।
मंगलबार बिहानदेखि जेसीबी लगाएर सडक भत्काइएको थियो। 2 दिनभित्रमा 10 गजा क्षेत्रलाई पुरानै अवस्थामा फर्काउने सहमति भएको सशस्त्र प्रहरी बल सुरक्षा बेस बुधनगरका सशस्त्र प्रहरी निरीक्षक भूपबहादुर खड्काले जानकारी दिनुभयो। एक साता अघिदेखि 10 गजा मिचेर भारतीय पक्षले सडक बनाउन थालेपछि स्थानीयले विरोध गर्दै काम रोक्न लगाएका थिए। मुख्यमन्त्री गली नाली योजना अन्तर्गत बिहारका विधायक मञ्चन केसरीको विधायक फन्डबाट करिब 4,15,000 भारूमा 10 गजामा नै पिसिसी बाटो निर्माण भइरहेको थियो। करिब 4 फिट अग्लो र 200 मिटर बाटो निर्माण भइसकेको थियो। सीमा क्षेत्रको सुरक्षा गर्ने जिम्मेवारी स्थानीय जनताको समेत भएकोले सीमा क्षेत्रमा हुने गलत गतिविधि रोक्नका लागि सूचना दिन मोरङका प्रमुख जिल्ला अधिकारी रमेश केसीले सर्वसाधारणलाई समेत आग्रह गर्नुभयो। पूर्वका उद्योगी, श्रमिक र रोजगारदाताहरूलाई योगदानमा आधारित सामाजिक सुरक्षा योजनाबारे प्रशिक्षण दिन सुरु गरिएको छ। नेपाल सरकारले मङ्सिर 11 गतेदेखि सामाजिक सुरक्षा योजना लागू गरेको भए पनि धेरैलाई सो कार्यक्रमबारे जानकारी नभएकाले योजनाको विधि, प्रक्रिया र प्रावधानबारे प्रशिक्षण गराइएको थियो। सो कार्यक्रमलाई सम्बोधन गर्दै 1 नम्बर प्रदेशका सामाजिक विकास मन्त्री जीवन घिमिरेले सामाजिक सुरक्षा योजनाले श्रमिकलाई कामप्रति जिम्मेवार र संस्थाप्रति लगाव बढाउने भएकाले कुनै पनि हालतमा योजना लागू गराउने दृढता व्यक्त गर्नुभयो। उहाँले समाजवाद उन्मुख संविधान कार्यान्वयनका लागि पनि सामाजिक सुरक्षा योजना लागू गराउनुको विकल्प नभएको उल्लेख समेत गर्नुभयो। सामाजिक सुरक्षा कोषले विराटनगरमा आयोजना गरेको कार्यक्रममा श्रमिक प्रतिनिधिहरूले न्यूनतम ज्याला कार्यान्वयन नभएको अवस्थामा सामाजिक सुरक्षा योजना लागू गराउन चुनौती हुने बताएका थिए भने निजी बोर्डिङहरूको संस्था फ्याप्सनले निजी विद्यालयहरूमा योजना लागू नगर्ने बताएका थिए। योगदानमा आधारित सामाजिक सुरक्षा योजनामा श्रमिकको आधारभूत पारिश्रमिकको 11% रकममा रोजगारदाताले 20% रकम थप गरी 21% रकम सामाजिक सुरक्षा कोषमा जम्मा गर्नुपर्दछ। यस बापत सम्बन्धित श्रमिकले 4वटा सुविधाहरू पाउनेछन्। 1 नम्बर प्रदेशमा पुस 1 गतेदेखि रोजगारदाता र श्रमिकको सूचीकरण गराउन सुरु भइसकेको छ। 1 नम्बर प्रदेश सरकारले वृद्ध वृद्धाहरूलाई ई शिक्षा दिने भएको छ। पछिल्लो समय विज्ञान प्रविधिमा आएको परिवर्तन र पुरानो शिक्षाबाट मात्र निरक्षरता उन्मूलन हुन नसक्ने भएकाले पुरानो पिँढीलाई ई शिक्षा दिन लागि 1 नम्बर प्रदेशका सामाजिक विकास मन्त्री जीवन घिमिरेले जानकारी दिनुभयो। उहाँले ई शिक्षाका लागि 1 नम्बर प्रदेशको 100वटा विद्यालयहरू छान्ने कार्य सुरु भइसकेको र विद्यार्थीहरूले ई शिक्षा विद्यालयमा लिने र उनीहरूले घर गएर आफ्ना बुबा आमा र हजुरबुवा हजुरआमालाई यी शिक्षाबारे पढाउने योजना भएको बताउनुभयो। 1 नम्बर प्रदेश अन्तर्गतको सो मन्त्रालयले चालु आर्थिक वर्षको दोस्रो चौमासिकमा 27% बजेट आफू मातहतका कार्यालयहरूलाई निकासा गरिसकेको छ। सामाजिक विकास मन्त्रालयलाई चालु आर्थिक वर्षका लागि 3 अरब 68 करोड 86 लाख रुपियाँ छुट्याइएको छ।
आँखाको उपचारको सन्दर्भमा नेपालका अस्पतालहरूमा नेपाली भन्दा भारतीय नागरिकहरूको नै लर्को लाग्ने गर्दछ, विशेष गरी सीमावर्ती जिल्लाहरूमा। सीमावर्ती कतिपय जिल्लामा आँखा अस्पतालमा जागिर खान पनि नेपाली भन्दा हिन्दी, बंगाली र आसामी भाषा जान्नुपर्ने बाध्यता छ। यी भाषासँगै भित्रिने भनेको भारु नोट नै हो, तर ठूलो दरका भारु नोटमाथि लगाएको प्रतिबन्धपछि यही उपचार गर्न आउनेहरू बढी मारमा पर्ने गरेका छन्। नेपालीहरू भारततर्फ जाँदा जति नोट पनि साट्न सक्ने भए पनि उताबाट आउनेहरूले नेपालमा त्यो सुविधा नपाउँदा भारतीय बिरामीहरू नै बढी मारमा पर्ने गरेका छन्। त्यसमाथि भारतीय क्षेत्रमा रहेका मनी चेन्जरहरूले कमिसनमा मात्र नेपाली नोट साट्न थालेपछि उनीहरू थप मारमा परेका हुन्। अर्थविदहरूले स्वागत गरेको नेपाल सरकारको यो निर्णयले सीमा क्षेत्रमा भने समस्या थपेको प्रश्न देखिएको छ। सीमा क्षेत्रमा अस्पतालहरू मात्र नभई होटल, पर्यटन व्यवसायमा पनि यसको असर देखिन थालेको छ। यो रिपोर्ट।
नेपाल सरकारले भारतीय 100 भन्दा बढीको नोटमा प्रतिबन्ध लगाएपछि सबैभन्दा बढी औषधि उपचारका लागि नेपाल आउने बिरामीहरू मात्र नभई भारत जानुपर्ने नेपाली बिरामीहरू प्रभावित भएका छन्। त्यति मात्र नभई नेपालका सीमावर्ती क्षेत्रमा आउने भारतीय पर्यटकहरू समेत साना नोट बोक्नुपर्ने झन्झटिलो व्यवस्थाका कारण आउन छोडेको पर्यटन व्यवसायीहरू बताउँछन्। सीमावर्ती क्षेत्र समेत रहेको विराटनगरमा दैनिक आँखा उपचार गराउन आउने बिरामीहरू सरकारको पछिल्लो निर्णयले पीडामा परेको आँखा अस्पताल सञ्चालकहरू बताउँछन्। विराटनगरमा मात्रै आधा दर्जन बढी आँखा अस्पताल छन्।
यी अस्पतालहरूमा दैनिक 2000 भन्दा बढी आँखाका रोगीहरू भारतका विभिन्न प्रान्तबाट आउने गर्दछन्। विराट आँखा अस्पतालका सञ्चालक प्रकाश दाहालले सरकारको निर्णयका कारण भारतीय बिरामीहरू अस्पताल आएर पुनः भारु साट्न सीमावर्ती बजार जानुपर्ने बाध्यता भएको बताउनुहुन्छ।
परापूर्वकालदेखि चल्दै आएको छ। हिजो पनि 500 र 1000को नोट बेन्ड हुँदा पनि नेपालमा चलेकै थियो होइन। त्यसले गर्दाखेरि अब एकैचोटि चाहिँ अलिक गाह्रै हुन्छ अब आँखा अस्पताल जस्तो संस्थालाई चाहिँ। तर अब हामीले सरकारको नियम कानुन त मान्नै पर्छ। त्यसको लागि चाहिँ अब हामीले त्यसो व्यवस्थापन गर्दैछौँ।
गत मङ्सिर 24 गतेको मन्त्री परिषद बैठकले भारतीय 200, 500 र 2000 का नोटहरूमा प्रतिबन्ध लगाएको थियो। सो बैठकले 200, 500 र 2000 दरका नोटहरू ल्याउन वा साथमा राख्न गैर कानुनी हुने भएकाले ती नोटहरू चलन चल्तीमा नल्याउन, नबोक्न र नराख्न सूचना प्रकाशन गर्ने निर्णय समेत गरेको थियो। सरकारले यस्तो कडा निर्णय गरेको भए पनि प्रहरी प्रशासनले आँखा चिम्लिँदा सीमावर्ती बजारहरूमा यी नोटहरू बोक्ने र चलन चल्तीमा आइरहने स्थितिहरू कायम भएका छन्। विराटनगरका आँखा अस्पतालहरूमा भारतीय ठूला दरका नोटहरू लुकाएर चलन चल्तीमा रहेको स्वयं बिरामीका आफन्तहरूले बताएका छन्। त्यसो त नेपाली बैंकहरूमा सरकारले पछिल्लो निर्णय गर्नुभन्दा अघिदेखि नै भारतीय ठूला दरका नोटहरू चलन चल्तीमा थिएनन्। विराटनगर स्थित नेपाल राष्ट्र बैंकले भारतीय 100 रुपियाँ दरका नोटहरू मात्र सटै गर्ने गरेको छ। यसअघि पनि भारतीय 500 र 1000 दरका नोट नेपालमा प्रतिबन्ध लगाइएको थियो। त्यतिबेला भारतीय सरकारको आग्रहमा नोटमा प्रतिबन्ध लगाइएको भए पनि यसपटक भने नेपाल सरकार आफैले कडा निर्णय गर्दै भारतीय 200, 500 र 2000 दरका नोटहरूमा प्रतिबन्ध लगाइएको हो। सरकारले ठूलो दरका भारतीय नोटहरूमा प्रतिबन्ध लगाउने निर्णय गरेको भए पनि निर्देशन नआएकाले विराटनगरका बजारहरूमा यी नोटहरू चलन चल्तीमै रहेका छन्। मोरङका प्रमुख जिल्ला अधिकारी रमेश केसीले राष्ट्र बैंक र सरकारबाट निर्देशन आइ नसकेकोले व्यावहारिक रूपमा कडी कडाउ नगरिएको जानकारी दिनुभयो।
विदेशी मुद्रा नेपालमा परिचालन गर्न पाइँदैन भन्ने छ। कतिपय अवस्थामा व्यवहारिक कुरामा सरकारले आँखा चिम्लेको अवस्था हुन सक्छ, तर अब सरकारले जुन नयाँ निर्देशिका जारी गरेर केही दरका नोटहरूलाई नेपालमा प्रचलनमा नल्याउने भन्ने कुरा आइरहेको छ। अबदेखि भोलिका दिनमा यसलाई कडी कडाउका साथ निर्देशन अनुसार, कानुन अनुसार हामी अगाडि बढ्छौँ।
नेपालमा भारतीय ठूला दरका नोटहरूमा प्रतिबन्ध लगाइएपछि भारतीय मनी चेन्जरहरूले नेपाल जानुपर्ने भारतीय यात्रु, बिरामी र पर्यटकहरूलाई ठगी गर्ने गरेको पाइएको छ। ठूला दरका नोटहरू नेपालमा नचल्ने भन्दै मनी चेन्जरहरूले भारतीय 2000 रुपियाँको 1900 मात्र दिएर साट्ने गरेको भारतीय बिरामीहरू बताउँछन्। यसबाट उनीहरूलाई दोहोरो फाइदा हुने गर्दछ। एउटा त ठूलो दरका नोट किन्दा ग्राहकलाई तिर्नुपर्ने बट्टा सोझै नाफा हुने भयो, अर्कोतर्फ मनी चेन्जरहरूबाट ठूला दरको नोट सहितको 1 लाख भारतीय रुपियाँ किन्न नेपाली 1,64,000 रुपियाँ तिर्नु पर्दछ। अनि 2000को नोटमा 100 रुपियाँ कम दिँदा त्यो 100 पनि बच्ने भयो। भारतीय ठूला दरका नोटहरूमा प्रतिबन्ध लगाइएपछि बैंक मार्फत कारोबार गर्ने उद्योगी व्यवसायीहरूलाई समस्या नभए पनि सीमा क्षेत्रका होटल र पर्यटन व्यवसायीहरूलाई भने ठूलो मार परेको मोरङ व्यापार संघका अध्यक्ष पवन शारदा बताउनुहुन्छ।
500 हजारको प्रतिबन्ध लगाउँदाखेरि भारतीय सरकारले नेपाल सरकारलाई रिक्वेस्ट गरेको थियो, तपाईँको यहाँबाट भारतीय 500 हजारको नोट नचलोस् भनेर नेपाल सरकारले भारत सरकारले निवेदन गरेको हुनाले हामीले प्रतिबन्ध लगाएको। अहिलेको बेलामा उनीहरूले कुनै पनि प्रतिबन्ध लगाएको छैन, हामी आफ्नोतिरबाट प्रतिबन्ध लगाएको छौँ। उहाँले रिक्वेस्ट गरेको स्थिति छैन यहाँ। र मान्छेले काम गरिराखेको थिए, भुलवश मै अहिले बाहिर जान्छु, जो पनि जान्छु कुनै कामको लागि, भोलि एउटा 200को नोट मेरो खल्तीमा पाइयो भने अब कानुन त 2 लाख बोक्नेलाई पनि त्यही लाग्छ, 200को एउटा नोट बोक्नेलाई पनि त्यही कानुन लाग्छ भने यो एउटा सान्दर्भिक भएन। त मेरो भनाइ यो हो कि हामीले एकपक्षीय यो यस्तो किन गरियो मैले राज्यले बुझ्नुपर्छ। तर योबाट समग्र रूपमा नेपाली व्यवसायी, नेपाली उपभोक्ता या नेपालका कृषकहरूलाई नोक्सान छ।
एकातिर सरकारले भारतीय 200, 500 र 2000 दरका नोटहरू चलन चल्तीमा नल्याउन, नबोक्न र नराख्न निर्देशन जारी गरिरहेको छ भने अर्कोतिर लुकी छेपी चलन चल्तीमा ल्याउँदा समेत पक्राउ गरिरहेको छैन। अहिले भारतीय ठूला दरका नोट बोक्ने र प्रहरी प्रशासन भैँसीदेखि जोगी डराउने र जोगीदेखि भैँसी डराउने अवस्थामा रहेको भान समेत हुने गर्दछ। यसले सामान्य जनताहरूमा उल्टो डर र त्रास समेत पैदा गरिदिएको छ। सरकारले पहिले पनि 1000 र 500 दरका नोटहरू प्रतिबन्ध लगाएकै हो। प्रतिबन्ध लगाइएपछि त्यतिबेला नेपालबाट भारततर्फ लैजाँदै गरेको अवस्थामा लाखौं रुपियाँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पक्राउ समेत परेको थियो। तर अदालतले कागजको खोस्टो भनेर उल्टो छोडिदिएको धेरैले बिर्सिसकेको छैनन् पनि होला। त्यसैले पनि ठूला दरका भारतीय नोट नबोक्नु र नराख्नु भन्ने सरकारको पछिल्लो निर्णय कानुनी दृष्टिकोणले पनि उपयुक्त देखिँदैन। सरकारले गरेको निर्णयका कारण उल्टो सीमावर्ती क्षेत्रमा भइरहेको व्यापार व्यवसाय तथा पर्यटन गतिविधिमा हरास आइरहेको निर्णय पुनर्विचार गर्न यस क्षेत्रका उद्योगी, व्यापारी र पर्यटन व्यवसायीहरूले आग्रह गरेका छन्।
उज्यालो पूर्वको आजको संस्करण यति नै। उज्यालो पूर्वको यस संस्करणका लागि विराटनगर स्थित टिभी जर्नलिस्ट तारा आचार्यलाई धन्यवाद। अर्को हप्ता यसै समयमा नयाँ विषयसहित प्रस्तुत हुनेछौँ। नमस्ते।